हेलो एभ्रिवान, हेलो गर्दै हात हाल्दै थियो। Hello everyone, good morning, सेवा, नमस्कार। Welcome and welcome back to my YouTube channel. फेरि पनि हजुरहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी आमा छोरीलाई चाहिँ मस्त रुगाले आजदेखि भेटेको छ। सो हामी चाहिँ उठेर अब नुहाइधुवाइ मुख धोएर छोरी र म चाहिँ किचनतिर आयौँ है त। स्कुल जाने मान्छेहरू खाना खाँदै रहेछ भन्दै छोरी।
छोरीलाई पनि
नै। स्कुल जानुको लागि मम्मीले भोटी माम बनाइदिनु भएछ। अब ए भात त पाकीभरि रेडी भइसकेको रहेछ। के तरकारी पकाउँ त?
लु बस्छ।
ए यो पकाउनु पर्ने भेन्डी। अब दाल भुजाउनु पर्यो। गाजलु ती ठुला ठुला आँखा तिर को हो कि? के गरेको हौ? आँखाको हो। खै तिमीलाई फेरि। लु त छाड त हात, हात छाड त। हात छाड त, लु हात छाड त, अर्को पनि छाड। वा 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 वा। कुकु। म चाहिँ भेन्डी र आलुको तरकारी पकाउन आँटेको। मलाई चाहिँ मनपर्छ, तपाईँहरूलाई मनपर्छ कि पर्दैन। आथा त के साह्रो चिसो हो। साथीहरू, म चाहिँ तरकारी बनाइसकेँ। हजुर, हुन्छ। यस्तो गरेको मनपर्छ। दाल पनि रेडी भयो। यो चाहिँ हिजै उसिनेको थियो, यो हिजै उसिनेको थियो। अनि यसलाई मैले हेरेको तरकारी खाना सब कुछ रेडी भयो। अब एकछिन अचार आउने अनि खानुपर्ने हुन्छ। म त ग्यास नमारे पनि हुन्छ त घरिघरि। मेरो त दिमाग त्यस्तो हुन्छ क्या, दिमाग। अब हामी चाहिँ खाना खान्छौँ है साथीहरू।
के अरे उयोमा हौ।
लु खाना खाऊ न, यस्तो कुरा गोली मार्नु।
उता त्यो कपको लागि होला नि।
झट्ट दबाई खुवाइहाल्नु हुँदैन क्या, त्यही पानी बसिहाल्छ। लास्टै मुख बढाउनु हुँदो रहेछ त्यो आन्टीले त, बाफ्रे।
के चाहिँ?
नानीलाई नि।
सुदीक्षा ए सजना दिदीले कराउँछ नि।
लास्टै मुख बढाउँदो रहेछ त।
सानो मान्छे हो।
ओइ, खाना खान आऊ न।
टाउकेलाई भन्दै थियो 10 रुपियाँ।
अनि गयो खाली गरिदिइरहेको नि त।
मम्मी उता बसेको नि छ।
भात कत्रो हालिदिनु भएको हो? मासु हो यो?
खाऊ न।
मासु त छिर्छ होला।
मासु आलु।
हजुर।
मासु भए त छिर्छ होला अरे क्या।
होइन, भात अलि धेरै नै भयो क्या, तर मैले त्यो भेट्दिनँ क्या मासु त।
झ्याङ छ मम्मी।
राख न त, धेरै हुन्छ भने।
भरे भरे खाएको चाहिँ खाने क्या। हिजो त खाएको किन खाऊँ भन्दा मान्दैन कि भनेको त तलतिर जिउ अघि हानेछ, अनि जिउ टक्क हानेछन् होइन, दिदी हराउँछ फेरि। अब जिउले तरकारी बनाउँछ होला भनेर म त के भएर निस्किन्छु बाहिर। मम्मीले लु खाजा खाऊँ भनेको नखाने आएको भन्छ मम्मीले, किन हो भोक लागेको छैन भनेको, छैन त खाने, हामी त नखाने। अब दिदीले खानुहुन्छ होला नि त, अनि हामी खान्छौँ नि त बनाएर भनेको, दिदीले पनि खाँदैन भन्छ। अघि तल डिउ खाएर बसेर अनि तल जान्छु भाइको बर्थडे भन्छन्, अनि भाइलाई यसो भेट्नु जानु पऱ्यो भनेको त पुरा मस्त बनाउँदो रहेछ क्या पुलाउहरू।
सुतिरहेको थियो।
अनि त्यहाँ एक गिलास डिउ दिइतको लु दिदी अनि त अनि खाएर।
अलिक भइगयो। बहिनीको पार्लर गएको, कस्तो घाम लाग्यो क्या फेरि। आम्मामामा, म बहिनी चाहिँ अघि जानुभयो, म चाहिँ टाउको दुखेर नि रुगा लागेर घाँटी टन्सिल भएछ, घाँटी दुखेर, त्यो भएर म चाहिँ एकछिन सुतेर अनि उठेर हिँडेको। यस्तो घाम लागिरहेछ। त्यो माथि पुग्नु पनि कहिले हौ, नसकेको बेलामा त बाटो पनि कति उयो भएको बाफ्रे। के गर्दैछ? आज जुरो बनाउने अस्तिदेखि सिक्ने भन्दै थियो, म चाहिँ सन्चो भएकोले सुनसान। ओइ
कहाँ गएको?
जुरो बनाउने भनेको होइन,
अनि टाउको दुख्यो भन्दै थियो र म त मेकअप पो गर्नु थालेको।
उठेर आएको नि बनाउने भन्थ्यो नानीले। बाफले नसकिने रहेछ है यसलाई।
ल्याङ
यहाँ चाहिँ पुरै मेकअप गरिरहेको रहेछ कि, अझै कसिएर आएको।
कसिएर कस्तो हुन्छ हौ, कसिएको चाहिँ कसिएको रहेछ। ओइ नजमा, हाम्रो दिदीको मेकअप गरिदिनु पऱ्यो ल।
कहिले राम्रो चुरा आएछ।
हाम्रो दिदीको मेकअप गरिदिन्छु ल त्यहाँ। मलाई क्या मेकअप नगरेको कति 5-6 महिनै भयो। ए 5-6 महिना त होइन, 3-4 महिना जति भइसक्यो।
म केही बोलिनँ। के के गरिदिएको गरिदिएको अनुहार चाहिँ भेट्नुपर्छ कि
यति बेला मान्छे चाहिराखेको बेलामा
मेरो अनुहार चाहिँ ढुट्टै पार्ने भयो यिनीहरूले।
कति राम्रो भएको जस्तो टेन्सन गरेर हप्तै पछि गर न, झन् राम्रो हुन्छ।
गर्छु।
लाटी यस्तो भन्छन्, पैसा तिरी तिरी मान्छेले गर्छ।
साह्रै मुलुङ देखिँदो रहेछ त यसो गर्दा र।
के लगाएको छैनौ? सनस्क्रिन लगायो? ए मेकअपले कस्तो देखिन्छ है आज।
मलाई त भूत।
तिमीलाई त सुहाउँदैन हौ मेकअपले त।
अब यस्तो अनुहार छ, कस्तो बनाउँछ हेर्दै जानु ल। जुरो बनाउँछु भनेर अस्तिदेखि भनिरहेको थिएँ र आज नसकी नसकी आएको कि। अरू के गरायो गरायो।
जोत्छु है। तिमीलाई त मेकअपले त नेचुरल दामी राम्रो देखिन्छ।
के बनाइदिएको यस्तो?
सौभाग्यले पाएको भनौँ न।
सौभाग्यले पाएको। आज कोही आएन रहेछ त।
कर्मले। केटीहरू आएन, टिका दिदी र महिला दिदी भइहाल्छ। कटिङ गर्छु, चिन्ता नगर न। कन्सिलरले सब सानो सेप हुन्छ।
के के गरिदिएको छ अझै है। निन्द्रा लागि सबै मुन्टु गली सबै थोक भयो मेरो अल्छी लाग्यो। कुटु कुटु लागेर नि फेरि।
सुतिरहेको।
सुतिरहेको छु
माथि यस्तो गर ल। सजिना, मलाई एउटा वाइप्स देऊ त, म अहिले पैसा दिन्छु।
यत्तिको भयो मेरो अनुहार चाहिँ, तर मलाई आफूलाई नै मन परेको छैन, यत्रो शून्य जस्तो। मलाई मेकअपले सुहाउँदैन हौ साथीहरू, भाग्यमानी मान्छेको यो चाल नै बेग्लै हुन्छ क्या। नसुहाएपछि त गर्नु पनि पर्दैन, पैसा पनि नाश भएन।
हजुर।
हजुर हजुर, भोक लागेर छिटो जाऊ है यहाँ।
प्राइमरै रहेन रहेछ, के चाहिँ लाउनु त अनि अब?
यहाँ नबोल्नु पनि अरे, पनि नगर्नु अरे, यहाँ बग्छ अरे, के के गर्न लाउँछन् लाउँछन् हो। मलाई चाहिँ यस्तो कुरा साह्रै झ्याउ लाग्छ फेरि। यत्तिको भएछु म।
अनि त्यस्तो चुच्चोले ला।
क्या म नेचुरलै राम्री।
होइन क्या, यो यस्तो गर्ने बित्तिकै यस्तो भयो नि त।
के लाग्यो नि बिचरा।
लास्टै आयो।
यो चाहिँ मलाई अलिक ठुलो भयो जस्तो लाग्यो।
लजालाई त।
ठिकै छ, बिचरा सिकेको हो होइन।
मैले त हेरिनँ नि हुँदैन।
एकछिन मुन्टो उठाउँछु है, दुखो।
राम्रै रहेछ नि है
हेर्नु न, यो चाहिँ अलिक ठुलो के जस्तो लाग्यो।
साह्रो दुख्यो। अनि त्यति साह्रो लाग्दैन।
ठिकै छ,
साह्रो दुख्यो।
रामै हो त।
आयो भनेपछि मात्रै थाहा पाएँ म त त्यही पनि के।
के हो यस्तो? मान्छे मेकअप गर्दा राम्रो देखिन्छ भन्छ, मलाई चाहिँ सुहाउँदैन।
राम्री लागेन? सुहाएको छ। होइन ओइ, त्यो अस्ति ल्याएको थियो त। यो एउटा ए त्यसो नगर है।
जिन्दगीमा सबैभन्दा मन नपर्ने भनेको लिपस्टिक है मलाई।
लगाउनु बानी नहुँदाखेरि त त्यस्तै हुन्छ।
हजुर,
मेकअप त तपाईँ गर्नुहुन्न त कहिले कहिले।
म त मेकअप त। साथीहरू हेर्नु त म कस्तो देखेको छु।
बाई मेकअप चाहिँ मैले गरिदिएको।
अनि अरू के भन्नु, त्यो पनि अब म कपालको जुरो बनाउँछु भनेर बोलाएको मान्छे होइन।
एकदम राम्री देखिएको छौ।
अस्तिदेखि बनाउने बनाउने भन्दै थियो, अझै आज अलिक गाह्रो भएकोले सक्दिनँ कि भनेको थियो, फेरि बनाउने भन्दै थियो भनेर उठेर हिँडेको, भरे जुरो चाहिँ यस्तो भयो होइन, अनि अनुहार चाहिँ यस्तो भयो। कस्तो सुहाएको छ प्लिज यसो बेहुली हुनु मन पर्यो भने मेरो बहिनीलाई बोलाउँदा हुन्छ, सस्तैमा गरिदिन्छ, धेरै महँगो पर्दैन। अब हामी चाहिँ खाजा खान जान्छौँ,
कतिको गर्मी छ हौ।
अनि घरमा गएर लुङ्गी लगाएर अनि टिकटक बनाउँछु। तर यत्तिकै जानु लाज लाग्छ मलाई चाहिँ।
केही हुँदैन हौ, खै त्यस्तो साह्रो त देखिएको छैन त।
म
रिसायो?
ए मलाई घरि न घरि झनक झनक नरिस उठाउन हौ, रिस उठेको बेलामा।
मेरो चप्पल त लास्टै कसले भने जस्तो साउ ब्याज उसिलेर पनि उयो भइसक्यो यार।
अनि त्यो त मैले पहिले भने नि तिमीलाई किन्दा, थाइल्यान्डको त ओभर खप्छ नि त।
लास्टै खप्यो क्या।
लाउ यहाँ त पैसा पनि दिनुपर्ने छ हौ, बिर्सिरहेको।
मैले नि वाइप्सको ए छाता छ।
अब हामी चाहिँ हिँड्यौँ। अब यसो यसो लाज लाग्यो, तर अब घरमा मम्मीलाई देखाउनु त लानु पर्यो है। मान्छेले भनिरहेको होला पार्टीमा जानुको लागि के अरे पार्लरमा आएर मेकअप गरेर गएछ भन्ने भइरहेको होला। सरी ल, म फेरि त्यस्तो खर्च चाहिँ गर्दिनँ पार्टीको लागि चाहिँ। उसले सिकेको मेरो अनुहारमा सिक्ने गर्छु भन्ने मान्छेलाई त दिनुपर्छ नि त। त्यही भएर म चाहिँ अनि अघि आइदिएको थिएँ जुरो बनाउँछु भनेर, तर यस्तो बनाइदियो मलाई।
अँ
अब हामी खिचेन हौ मलाई त अर लगाइसक्यो हौ।
एकछिन दुई ठाउँ भेट, दुई ठाउँ ल।
आन्टी
के भन्नुभयो? देख्नु भएन?
ओ भन्नुभयो, देख्नुभयो, हाँसेर जानुभयो।
हामी चाहिँ मामाहरूकोमा आएर चाउमिन खाँदैछौँ।
चिसो रहेछ हौ अचार।
यता चिसो अचार त मिठो हुन्छ त। अब हामी चाहिँ खान्छौँ, साह्रै भोक लाग्यो क्या, बिहान पनि खाना रुचेन,
चाउमिन चाहिँ मामाले मिठो बनाउनुहुन्छ।
लाज लागेर अनुहार यस्तो भएको। खायौँ ल। यहाँको मामाले बनाएको चाउमिन मनपर्छ क्या मलाई।
चाउमिन त मिठो बनाउनुहुन्छ। एकजना मामा त्यो चतरासँगै गयौँ भने नि, चाउमिन चाहिँ मलाई कहीँ पनि मिठो लाग्दैन है, माइला दाजुले मिठो बनाउनुहुन्छ, खानु मन लाग्यो त्यही हो जाने म भन्दै हुन्थ्यो।
चतराको पनि चाउमिन मिठो,
यस्तै यस्तै थियो नि।
अझै योभन्दा ड्राई। यहाँ उल्टो बसेको। हाई गरिदेऊ मेरो भिडियोलाई। हेलो।
हेलो गाइज भनिदेऊ न,
आज देमाले नक्कल पारेर हेर्नु यहाँ, पुरा आमाले पारिदिएको है, तर यो माया गर छोरी मलाई।
गाइज भनिदेऊ न, गाइज भनिदेऊ न। चुप्पा गरेर देमालाई सबै चिल्लो लगाइदियो होला।
वाह, के हो यस्तो बाफ्रे, आम्मामामा पानी हेर्नु न, आम्मामा
मेरो जुत्ता, मेरो जुत्ता यहाँ होइन हौ, पर पर पछाडि पो थियो त यार।
राम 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 राम, क्या हो यस्तो उडाउन आँट्यो त बाफ्रे, आम्मामामामामा यति ठुलो हावा र पानी परिरहेछ बाफ्रे। त्यो आन्टीको लु सबै भित्र पस्छ पानी। त्यो भाइ त निदायो कि क्या हो। साथी भन्दा नि दिदी अस्ति मलाई पार्सल पठाउनु दिदी आउँदै हुनुहुन्छ अरे, हामी चाहिँ गएको क्या दिनुको लागि। हजुर के ल्याइदेऊ?
खै पुस्नेले त, पुस्ने खाल त।
लाग्यौँ साथीहरू। डर लाग्दैछ।
शहीद मार्ग, शहीद मार्ग होइन त।
हौ डर लाग्दैछ।
यो यस्तो यो कुदाउनु र त्यो मामा कुदाउनु नि टक्कै अब होइन, बाइक चढेर बसमा चढ्दा कति मजा आउँछ, त्यस्तै हो क्या, के मजा आउँछ।
अँ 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 कुदाउनु त डर लागेको छैन होला नि त।
ए किन डराउनु,
ए
कम्ती राम्रो कुद्छ स्कुटीहरू।
अनि मलाई उसले यही निकाल त भनेको हुन्छ अहिले बेला भन्न निकाल्ने फेरि नयाँ। कहाँबाट बाख्रा हो यस्तो ठुलो? यो बाटो चाहिँ बबाल लाग्छ हौ मलाई, बेग्लै आनन्दवाला छ नि त। चाहिँ दिदीले फोन गरेको गरेको क्या, हामी त्यसले फोन गर्दा खाजा खाँदै हुनुहुन्थ्यो त, त्यही भएर पर हौ पर त्यो पुलमा ओ खोइ मान्छे चाहिँ हाम्रो चाहिँ पर घर छेउमै हुनुहुँदो रहेछ, हामी चाहिँ यहाँ आयौँ क्या। बाफ्रे यत्रो आउनु पर्यो। तर धरानको मौसम चाहिँ बब्बाल दामी भइरहेको छ है, बसौँ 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 वाला। मान्छेहरूले साथीहरू यो मार्गमा यति धेरै टिकटक बनाउन आउँछन् मान्छेहरू, यत्रै घर बनाउनु। ऊ यो हेलमेट लाउने त होइन होला, हो रहेछ नि, मुसुक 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 मुस्कुराउने। अब यही घर छेउमा। नमस्कार।
भाग्यमानी हुनु। नमस्ते।
दाइ दाइ नमस्कार।
उता दाइ
आयो।
ए यो तेल ल्याइदिएको के भनेको?
ए हस्
ए बोलाउँदा बोलाउँदा कुदिहाल्यो क्या, सुनेन।
राम, हामी त पर पुग्यौँ नि।
मैले उहाँबाट यताबाट आएको देखेँ होइन, अनि त्यसो बोलाउँदा बोलाउँदा कुदिँदै गयो उता।
ए हजुर।
अनि फेरि फोन गरेको फोनमा बुझ्दै बुझेन रहेछ क्या।
ए
पानी आएर यता उँभो त सानो छैन र,
अघि यहाँ त बाहिर निस्क्यो, मलाई त उडाउँथ्यो जस्तो पो आएको थियो त।
उँभो पनि ठुलै आयो पानी कि।
ए
अनि बिहानको टाइरो आएको यता क्या।
साथीहरू यहाँ हेर्नु न, कसले टिकटक बनाउँछ
बुझ्न चाहिँ बुझ्दिनँ, एकदम राम्रो लाग्यो।
ले चुचुला चुचुला।
होइन।
खै के इफेक्ट लाउँछ लाउँछ, मरेकै जस्तो जिउँदो हुँदा हुँदै पनि।
कस्तो गीत है।
के गरेको? के गरेको?
बुवामाले पक्रिन जानिन नि त हौ। तिमी फिल्डमा गएको हेर है।
ओए भित्ती आइज आइज, खाइदे यसलाई, खाइदे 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 खाइदे। अब ऊ आयो है आयो है, हिजोको जस्तै।
2 मिनटमा आइपुगेको थियो अरे।
2 मिनट 1 सेकेन्डमा भन्छु, 2 मिनटको कुरा गर्छ। होइन ऊ यहाँ पो थियो त, उयो कुर्सी भएको नेरी होइन, ऊ यहाँ माथि भित्ती यहाँ तल झरेको, लु 1 सेकेन्डमा मेरो छातीमा बजारिन आइपुगेको। डर भनेको त्यति राख्छ।
त्यतिकै हुन्छ। यता हेर न, बेमालाई हेरिदेऊ। बेमा हो भन।
हेलो छोरी, हेलो हेलो गर।
हजुर हेलो भन न, मामु भन न। बेमा,
देमा,
देपा, मुमा, मुमा,
देपा, देपा भन्, देपा भन् छोरी, देपा भन् त।
देपा।
लु है त। यहाँ कम here. डरले हेर्नु, डर भनेको यति छ क्या यसलाई नि, डरले क्या हेर्नु होइन, डर चिप्लिन्छु भनेर डर लागेको क्या। बाफ्रे, यहाँ सकिँदैन त योसँग त, चिप्लिन्छु भनेर डरले नआएको क्या। बाफ्रे, केटाकेटीहरू पनि अहिलेको त आउनु पनि मन हुनु, दङ्गाउनु पनि त्यही हो अहिलेको जिन्दगी। अलिक ठुल्ठुलो हुँदै जा त,
कति खाने?
गोदाइ कति खाने, पढाइ त्यति नै, अनि सङ्घर्षको दिन आउँछ। अहिले त जे भन्दा पनि पाइएकै छ। लु यस्तोलाई हेर्नु न के गर्नु। ओ दही चिउरा यस्तो ठुलो पानी पऱ्यो आज, यति ठुलो पऱ्यो अघि एकछिन त बाफ्रे। अनि म यो दही चाहिँ बट्टाको दही, तर एकदमै मिठो पाउँदो रहेछ क्या यहाँ। अनि मैले चाहिँ बहिनीलाई लिनु पठाएको थिएँ, खाजा त हामीले खाइवरी पनि आएको, तर पनि दही चिउरा कस्तो खानु मन लाग्यो। अनि म बहिनीले ल्याइदिएको रहेछ, अनि हामीले चाहिँ खाएको। हेर्नु न मौसम बवाल दामी भइरहेछ, हावा चलिरहेछ सरर र। कस्तो मिठो हावा चल्यो।
कुखुरा कुनेको?
पार्ट 2। हजुर भन्न आउँदैन
चेयर्स।
तेरो आमा हेर्नु नानी, यहाँ हेर, नो भन्।
कपालको बारेमा केही भन्नु छ?
वाउ, कसै कसैले हेर्नुहुन्छ नि हाम्रो भिडियोलाई धेरैभन्दा धेरै माया गरेर ऊ यो मैले देखाएको छैन, उसको कपाल स्ट्रेट गर्ने भए नि पैसा युट्युबबाट कमाएर दिनु छ मैले।
खराब। यो बिरे के अरे दिदीको चिनो।
Look at this,
इङ्ग्लिस। जति खाए त्यति मिठो हुन्छ त हौ।
यो चाहिँ अस्ति बर्थडेको कि?
आज 3 दिन पछाडि याद आएर खाएको। बिर्सिसकेको थियौँ, फाल्नु पनि माया लाग्यो, गुलियो गुलियो आइरहेको छ।
त्यो पनि मम्मीले सम्झाएर पो। शीतल।
सुँगुरको मासु होइन,
मिठो छ?
मिठो आइरहेको छ हौ अहिलेसम्म नि।
अनि खाएको भए पो नआओस् त अनि। अस्ति त्यो लगाएको मात्रै आन्टीले, हामीले खाइएन। आइ आऊ। खाना खानु गएको, तर मलाई खानु चाहिँ मन छैन। अघि फेरि चाउमिनले अघाइरहेको थिएँ, फेरि दही र हेलो दही।
यता मान्छे छ हौ।
खोइ छोरू, चिउरा खाएको चाहिँ कस्तो अमन भइरहेछ क्या। के तरकारी रहेछ हेरौँ न। वाउ, मिठो रहेछ। मलाई चाहिँ भेन्डी एकदम बेस्ट लाग्छ, तर म नखाने। छोरी।
के जहिले फोन तेर्साएर हिँडेको?
अनि रोजगार हो मेरो।
यहाँ हेर,
के?
यहाँ अब के गर्छ है?
छ्याउ अति नै क्या।
अब ला हो, कम्ती मजाले त होइन त। यत्रो धेरै नुन भयो भने त के गर्नु? आइ हौ, र न बनायो मलाई त।
बनाएकै हो। खाना खाइहोरी पनि मैले चाहिँ खाइनँ, नानी छोरीले खायो। अनि खाइहोरी अब चाहिँ हामी मुनिबाट सुत्न पसिसकेको। आजको भिडियो चाहिँ जे जस्तो भयो म यहीँ गर्छु।
साथीहरू पैसा पनि
यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नु होला।
साथीहरू भेटाइएन,
1000 रुपियाँ पैसा आयो त।
के भयो?
भेटाइएन।
के भेटाइएन?
तपाईँ।
देख्नु पनि यो भित्र मान्छे। रातको कति बजिरहेछ, कति बजिरहेछ हेर्नु है।
जुलुक्कै उठ्यो होइन। अहिले कति बज्यो? अहिले त
राम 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 राम, उहाँ हेर्नु न।
यहाँनिर उठ्यो होइन, आँखा चिम्छ पुरै चिम्छ।
तर झुलबाट मजाले देखिँदैन रहेछ, उठेकोमा फेरि सुतो देख्दै हुन्छ नि ऊ। अब निद आउँछ क्या यो यत्तिकै। के लाग्छ त? हामी चाहिँ यहाँ गफ गर्दै बसिरहेको थियौँ। केटी त राम्ररी उठिगयो। झुलले मजाले देखिएन होला। सुत्नुपर्ने हुन्छ, निन्द्रा चाहिँ लागेको छैन। भिडियो एकछिन एडिट गर्छु।